यदि हामी प्रार्थना नगर्नुको लागि विभिन्न बहाना बनाउँछौँ भने शैतानले धेरैवटा बाटो तयार गरिरहेको छ तपाईँहरू मेरो परिवारलाई अट्याक गर्नुको लागि। जब बाउले, घरको बाउले, घरको छोराले स्ट्यान्ड लिन्छ आत्मिक रीतिमा योद्धा बन्नुको लागि। आज हामी यो विषयले हेर्नेछौँ, प्रार्थना गर्ने श्रीमान। हामी मानौँ या नमानौँ, धेरैजना बाउहरूले आफ्नो श्रीमतीलाई आमा भनेर बोलाएको हामी पाउँदछौँ, धेरैजना बाबाहरूले, हैन? किनभने नानीले एक कुरा आमा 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 भनिराख्दाखेरि हुन्छ नि, अनि घरको श्रीमानले पनि घरको श्रीमतीलाई के त औ मम्मी, हैन, औ आमा, हैन? कहिलेकाहीँ मेरो श्रीमती उता के अरे बहिनीसँग गफ गरिरहेको हुन्छ, हैन? बहिनीसँग बाउ बहिनीले भेना भेना भन्दाखेरि मेरो श्रीमतीले कहिलेकाहीँ मलाई भेना भनेर भन्नुहुन्छ, हैन? मतलब त्यो बानी बसिरहेको हुन्छ नि, हैन? अनि नानीले एक कुरा आमा आमा भन्दै गर्दै गर्दाखेरि कतिचोटि श्रीमानहरूले पनि आफ्नो श्रीमतीलाई के भन्छ त, आमा नै भनेर भनिरहेको हुन्छ, हैन? यदि तपाईँले हुन्छ नि मजाले हेर्नुभयो भनेदेखिलाई कहिलेकाहीँ श्रीमतीहरूले हुन्छ नि श्रीमानलाई गरेको केयरहरू, नर्चर गरेको कुरालाई हेर्दै जाँदै गर्दाखेरि एउटा आमाले गर्ने त्यो केयर पनि गरिरहेको हुन्छ। अनि सम्भव समय कहिलेकाहीँ श्रीमानले श्रीमतीलाई आमा भनेको त्यो राम्रै नै हो फेरि, हैन? आफ्नो श्रीमान श्रीमान मात्रै होइन, आफ्नो श्रीमान त जुन बाउले तपाईँलाई टेक केयर गरेको थियो नि, त्यो पुरा जिम्मेवार पाएको व्यक्ति तपाईँको श्रीमान तपाईँको बुबा जस्तै पनि हो। अनि त्यही भएर कहिलेकाहीँ हाम्रो श्रीमतीहरू हाम्रो श्रीमती मात्रै होइन, तर जुन आमाले तपाईँलाई कति मजाले नर्चर गरेको हुन्छ नि, केयर गरेको हुन्छ नि, तपाईँको श्रीमती तपाईँको एउटा आमा पनि हो, है त। त्यही भएर कहिलेकाहीँ हामी बाबाहरूले आफ्नो श्रीमतीलाई आमा भन्छौँ, अनि कहिलेकाहीँ हाम्रो मम्मीहरूले पनि त्यही हुन्छ, हैन? बुढा भए त नि बुबा भनेर भन्छ। सेन्स कतिजनाको श्रीमान छैन, कतिजना अविवाहित हुनुहुन्छ, कतिजना सिङ्गल मम हुनुहुन्छ, तर एउटा कुरो चाहिँ तपाईँलाई थाहा पाउनु भएको होस्, तपाईँको श्रीमान नभए पनि तपाईँको सब थोक भन्नु नै को हुन्छ त? हाम्रो पिता हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँको लागि कसैले प्रार्थना नगरिदिँदै गर्दै गर्दाखेरि पवित्र आत्माको माध्यमद्वारा उहाँले मध्यस्थकर्ता गरेर तपाईँको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले हामी अझै पनि कतिजना मानिसहरूको लागि स्वर्गमा रहेर ख्रीष्ट येशूले तपाईँको लागि प्रार्थना बिन्ती अन्तर्बिन्ती गरिराख्नु भएको छ। हामीले यो कुरा थाहा पाउनु पर्ने हुन्छ। ख्रीष्ट येशूले अझै पनि तपाईँ र हाम्रो लागि प्रार्थना गरिराख्नुहुन्छ। प्राय मण्डली तपाईँले जानुभएको होस्, प्राय आमा सङ्गति जानुभएको होस्, प्राय आमा सम्मेलन जानुभएको होस्, प्राय हामी के पाउँछौँ भने आमाहरू हाम्रो बाउहरूको लागि प्रार्थनाको योद्धा हुनुपर्छ, हामी पाउँछौँ नि, होइन? प्राय हामी त्यो पाइरहेको हुन्छौँ, अनि त्यो असल पनि हो। अनि यदि तपाईँले बाइबलमा मजाले हुन्छ नि प्रार्थना गर्ने स्त्रीहरूको विषयमा तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नि, जुन स्त्रीले प्रार्थना गरेको छ नि त्यो स्त्रीको प्रार्थनालाई परमेश्वरले उत्तर दिनु नै भएको छ। जुन आमाले, जुन श्रीमतीले आफ्नो परिवारको लागि, आफ्नो श्रीमानको लागि, आफ्नो हुन्छ नि इष्टमित्रको लागि प्रार्थना गरेको छ नि, त्यो आमाको प्रार्थनालाई परमेश्वरले नकार्नु भएको छैन, सुन्नु नै भएको छ। भएर यदि तपाईँले छोरा मान्छेले गरेको प्रार्थनाहरू पनि टन्नै छ बाइबलमा, तर कतिजना छोरा मान्छेको प्रार्थनालाई परमेश्वरले सुन्नै भएको छैन। जस्तै दाउदले प्रार्थना गरेदेखि नि मेरो बच्चालाई बचाइदिनु भएको होस्, प्रभुले प्रार्थना सुन्नुभयो तर उत्तर दिनु भएन। पावलले हुन्छ नि मैले तीन तीनचोटि प्रार्थना गरेको प्रभु यो ममा भएको काँडालाई निकालिदिनु भएको होस्, प्रभुले प्रार्थना सुन्नुभयो तर उत्तर दिनु भएन। प्रभुले के भन्नुभयो, मेरो अनुग्रह तेरो लागिलाई पर्याप्त छ भनेर भन्नुभयो। तर जब तपाईँले हुन्छ नि स्त्रीहरूले गरेको हन्नाको प्रार्थनालाई हेर्नुहुन्छ, कनानी स्त्रीको प्रार्थनालाई तपाईँले हेर्नुहुन्छ, होइन, बाइबलमा जति पनि अगमवादीहरूले प्रार्थना गरेको कुरा तपाईँले हेर्नुहुन्छ नि, परमेश्वरले किन किन उत्तर दिनु नै भएको छ, दिनु नै भएको छ। के हुन्छ थाहा छैन हुन्छ नि स्त्रीहरूले गरेको प्रार्थनामा, मलाई थाहा छैन स्त्रीहरूले, आमाहरूले, छोरीहरूले गरेको प्रार्थनामा के चाहिँ शक्ति छ, तर प्रभुले त्यसको उत्तर दिनु नै भएको छ, दिनु नै भएको छ। अनि आमा म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले आफ्नो परिवारको लागि प्रार्थना गर्नुहुन्छ, आफ्नो श्रीमानको लागि प्रार्थना गर्नुहुन्छ, आफ्नो बालबच्चाको लागि प्रार्थना गर्नुहुन्छ, प्रभुले तपाईँको प्रार्थनालाई अवश्य पनि सुन्नुहुनेछ। आमेन भन्नुभएको होस्। तर प्रार्थना चाहिँ गर्नुहुन्छ कि हुन्न, त्यहाँ चाहिँ कुरा। तपाईँ आफ्नो नानीको लागि, आफ्नो श्रीमानको लागि, परिवारको लागि जति धेरै टेन्सन गर्नुहुन्छ नि, त्योभन्दा दोब्बर तेबर बढ्ता चाहिँ जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यसले काम लागिरहेको हुन्छ। प्रभुले त्यसको लागि चाहिँ हुन्छ नि विशेष शक्तिशाली रूपमा काम गरिराख्नु भएको हुन्छ।
अनि हामी धेरैवटा सङ्गतितिर जाँदै गर्दाखेरि, आमा सङ्गतिमा भयो होइन, आमा कन्फरेन्समा जाँदाखेरि हामी धेरैभन्दा धेरै सुनेको चाहिँ के आउँछ भने हामी आमाहरू प्रार्थनाको योद्धा हुनुहुन्छ, हामी आमाहरूले गरेको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। त्यो धेरैवटा हुन्छ नि प्रार्थना गर्ने आमा, प्रार्थना गर्ने आमाको विषयमा मात्र हामी सुनिरहेको हुन्छौँ। तर आज परमेश्वरले हामीलाई यो वचन दिँदै हुनुहुन्छ, श्रीमानहरू, के हामी आमाहरूले गरेको प्रार्थना भएर मात्र बाँच्ने कि हामी पनि प्रार्थनाको योद्धा हुने? हामीलाई मक्ख हुन्छ जब श्रीमतीहरूले आफ्नो लागिलाई हुन्छ नि प्रार्थना गर्नुहुन्छ, वाह मेरो श्रीमतीले मेरो लागिलाई प्रार्थना। तर के तपाईँ आफै श्रीमान भएर तपाईँ एउटा लिडरसिपको रोलमा हुनुहुन्छ, अगुवा हुनुहुन्छ, मण्डलीको मात्रै नभएर तपाईँ घरको अगुवा हुनुहुन्छ, तपाईँले त्यो खालको फेसलाई, त्यो खालको कल्चरलाई प्रार्थना गरिदिने श्रीमान हामी बन्न सकिरहेको छौँ कि छैनौँ? त्यो विषय चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ। When is the last time तपाईँले आफ्नो श्रीमतीको लागि प्रार्थना गर्नुभएको? तपाईँले आफ्नो श्रीमतीको लागिलाई, आफ्नो आमाको लागिलाई, परिवारको लागिलाई तपाईँले कहिले हो त्यो अन्तिम तपाईँले प्रार्थना गर्नुभएको? यदि तपाईँ मैले सुन्नुहोस्, अघि बिहान मात्रै प्रभुले मलाई यो कुरो बताउनु भएको, यदि प्रार्थनाको गर्नुको लागि हामी विभिन्नै बहाना बनाउँछौँ भनेदेखिलाई नि, सुन्नुहोस् ल, ध्यान दिएर सुन्नुभएको होस्। If we make so many excuses not to pray, धेरै जसो हामी भन्छ पास्टर बाबु मसँग फुर्सदै छैन, फुर्सद छ, प्रायोरिटी चाहिँ हामीले नगरेको, प्राथमिकता चाहिँ हामीले नगरेको होइन। श्रीमती घरमा बस्छ, म कामको काम हुन्छ, म प्रार्थना गर्नु भ्याउँदैन। यदि हामी भन्छौँ कि प्रार्थना नगर्नुको लागि हामी विभिन्नै बाटो, प्रभुले मलाई के भन्नुभयो भनेदेखिलाई यदि प्रार्थना नगर्नुको लागि विभिन्नै बहाना हामी खोज्छौँ भनेदेखिलाई नि शैतानलाई तपाईँको परिवारमा नष्ट गर्नुको लागि त्यसलाई विभिन्नै बाटो लिएर आइरहेको हुन्छ। If we make excuses not to pray, then devil will have every access to enter in your family. यदि हामी बाउहरूले परिवारको लागि, सुरक्षाको बारको लागि, आफ्नो श्रीमतीको लागि, आमाहरूको लागि, बाबाहरूको लागि बाबाहरूले प्रार्थना गरिदिँदैन भनेदेखिलाई नि बहाना खोज्छौँ, म भ्याउँदिनँ, म बिजी छु, मैले सब थोक गर्नुपर्छ भनेर बहाना हामी खोज्छौँ भनेदेखिलाई नि शैतानले विभिन्न बाटो तयार गरिरहेको छ हाम्रो परिवारलाई अट्याक गर्नुको लागि। त्यही भएर पनि हामी प्रत्येक श्रीमानहरू प्रार्थनाको योद्धा हुन आवश्यक छ। त्यही भएर पनि हामी प्रत्येक छोरा मान्छेहरू आफ्नो परिवारको लागि, आफ्नो घरको लागि प्रार्थना गर्नुको लागि औधी नै धेरै महत्त्वपूर्ण छ। हामी धेरै प्रार्थनाहरूभन्दा हामी धेरै अरू कुरोहरू गरिपठाउँछौँ। हामी परिवारको लागि जति धेरै टेन्सन गर्छौँ नि, त्योभन्दा बरु 5 मिनट परिवारको लागि प्रार्थना गर्नुभएको होस्, तपाईँले गरेको टेन्सन र वरिले भन्दा बढी त काम गर्छ। जब हामी हुन्छ नि आमाहरूले गरेको प्रार्थनाको भरमा मात्रै हामी बाँच्ने हो भनेदेखिलाई हामीले हाम्रो बालबच्चाहरूलाई हामीले अर्कै कुराहरू सिकाइरहेको हुन्छौँ। प्रत्येक घरको मान्छे, प्रत्येक घरको छोरा मान्छे चाहिँ he should be a man of prayer, ऊ प्रार्थनाको मानिस हुनुपर्छ। अनि किन मैले तपाईँहरूलाई हुन्छ नि प्रार्थनाको लागिलाई आउनुभएको भन्दै गर्दै गर्दै अघि हामीले दानियलको किताबमा के पढ्यौँ भनेदेखिलाई चाहिँ नि दानियल सिंहको खोरभित्र पस्दै थियो होइन, किनभने Daniel one of the most राम्रो मान्छे थियो। उसको क्यारेक्टरमा काहीँ पनि न त उसको भ्रष्टाचार थियो, न त उसले बेमानी नै गरेको थियो। तर दानियललाई स्पेसली त्यो जति पनि राजाको भारदारहरूले हुन्छ नि नाश गर्नुको लागि, खुट्टा तान्नुको लागि कुनै पनि उपाय नभेटाउँदै गर्दै गर्दाखेरि राजालाई उक्साएर के लेख्नु आउँछ भनेदेखिलाई चाहिँ अबको 30 दिनसम्म तपाईँलाई बाहेक कसैलाई प्रार्थना गरेको भेट्छ भने त्यस्तो खालको मानिसलाई चाहिँ सिंहको खोरभित्र हालिदिनुहोस्, राजालाई हुन्छ नि उक्साएर उर्दी लेख्नु लगाउँछ। राजाले उर्दी त्यसरी नै लेख्छ, त्यस्तो खालको हुन्छ नि संविधान जस्तो बनाइदिन्छ। अन्त्यमा थाहा हुन्छ कि दानियलले त्यस्तो अवस्थामा पनि दिनमा 3 चोटि यरूशलेम मन्दिरतिर फर्केर परमेश्वर पितालाई प्रार्थना गरिरहेको थियो। 3 चोटि दिनमा, तीन तीन चोटि, मलाई थाहा छैन कति कति बज्यो, तर तीन तीन चोटि दानियलले दिनमा हुन्छ नि 3 चोटि यरूशलेम मन्दिरतिर फर्केर प्रार्थना गरिरहेको थियो। यो सब कुरोहरू अरू चाप्लुसी मानिसहरूले थाहा पाउँछ अनि राजाको अगाडि ल्याएर रहन्छ, पोल सुनाइन्छ। तपाईँले भन्नुभएको थियो होइन कि यस्तो खालको व्यक्तिलाई तपाईँलाई बाहेक कसैलाई प्रार्थना गर्दैछ भनेदेखिलाई त्यस्तो मानिसलाई सिंहको खोरमा फालिदिनुपर्छ भनेर हो। अनि यहाँनिर एउटा मान्छे छ जसले चाहिँ तपाईँलाई होइन तर इजरायलको परमेश्वरलाई प्रार्थना गरिरहेको छ। को भन्दै गर्दाखेरि दानियल। राजाले ट्रस्ट गरेको मान्छे हो दानियल चाहिँ, फेरि राजाले मन पराएको मान्छे फेरि दानियल चाहिँ फेरि, किनभने दानियलको हुन्छ नि आफ्नो चरित्र हेर्दै गर्दै उसको बुद्धिमानको कुरोहरू, उसको दक्षता, उसको क्वालिफिकेसन, उसमा भएको सिपलाई हेर्दै गर्दै गर्दा चाहिँ राजाको लागि दानियल चाहिँ वान अफ the best मानिस थियो। तर राजा त्यो कुरो दुखित हुन्छ। अब मैले त्यो संविधान लेखि त हालेँ, मैले त्यो कानुन लेखि त हालेँ, अब दानियललाई जसरी भयो भने त्यो कानुनमा फेल नहुनुको लागि पनि सिंहको खोरमा फालिदिनुपर्छ। अनि तपाईँलाई थाहा छ राजा दाराले दानियललाई सिंहको खोरभित्र फालिदिन्छ।
तर दाराले के भन्छ भने तिमीले सेवा गरेको परमेश्वरले त तिमीलाई बचाएको होस् भनेर राजा दाराले त्यो खालको कुरो पनि बताइदिएको छ। तर 18 भित्र आएर के भन्छ भने 16 र 17 18 हेर्नुभएको छ, म तपाईँको लागि पढिदिनेछु। यसकारण राजाले हुकुम दिए, उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई छुटकारा दियोन्। अनि अन्ततिर हुन्छ नि हामी के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ राजा दानियललाई चाहिँ सिंहको खोरभित्र फालिन्छ। अनि त्यस पछाडि दानियल सिंहको खोरभित्र पर्दै गर्दै गर्दाखेरि तर दानियललाई सिंहले अलिकति पनि छुएको हुँदैन, अलिकति पनि छुएको हुँदैन दानियललाई। त्यो सिंहको जति दाराहरू छ, त्यो सिंहको जति त्यसको हुन्छ नि नङ्ग्राहरू छ, त्यसले अलिकति पनि चोट पुऱ्याएको हुँदैन। कतिखेर थाहा पाउँछ जब बिहान राजा दारा फेरि पनि दानियल कहाँ आउँदै गर्दै गर्दाखेरि दानियलको शरीरमा त अलिकति नै चोट पुगेको हुँदैन, सिंहले समेत दानियललाई खाइदिँदैन। वेरस दानियललाई ल्याइसके पछाडि हुन्छ नि जति पनि मानिसहरूले आरोप लगाएको थियो त्यो मानिसहरूको सन्तानलाई नै त्यो खोरभित्र हाल्दाखेरि कराकुरुक पारेर खायो भनेर भन्छ। त्यो कराकुरुक पारेर खाने सिंहले धरी दानियललाई अलिकति पनि छुँदैन। के भन्छ भने स्वर्गदूतहरूले सिंहको मुखलाई बन्द गरिदिनु भएको थियो भनेर भन्छ। कसरी चाहिँ दानियललाई सिंहले समेत खानु सकेन? नम्बर 1, दानियलले परमेश्वरलाई भरोसा गरेको थियो, दानियल निर्दोष मानिस थियो। तर अर्को एउटा कारण पनि छ, जुन कारण पढ्दै जाँदाखेरि परमेश्वरले उहाँलाई यति धेरै छर्लङ्ग पार्नुभयो। कसरी चाहिँ एउटा सिंह जस्तो कुरोहरूले होइन, वनको राजा जस्तो कुराहरूले कि दानियललाई भोको हुँदाखेरि कराकुरुक पारेर मात्र त के, तर छुनु पनि सकेन, टच पनि गर्नु सकेन, किन खानु सकेन भन्दै गर्दै गर्दाखेरि नि एउटा कुरो चाहिँ हामी थाहा पाउन सक्छौँ, त्यो चाहिँ 18मा तपाईँले हेरिदिनु भएको होस्। तब राजाले आफ्नो दरबारमा फर्के र उनको सामु राखिएको खाना नखाई, सबैले खाना नखाई भनिदिनुहोस् त, फेरि पनि खाना नखाई भनिदिनुहोस् न। यो चाहिँ कतिखेर भन्दाखेरि चाहिँ जब दानियललाई खोरमा राखियो नि, अनि दानियललाई खोरमा राखिसके पछाडि राजा दारा चाहिँ तब राजा आफ्नो दरबारमा फर्के र उनको सामुको राखिएको खाना नखाए तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन भनेर भन्छ। तपाईँले नेपाली बाइबलमा खाना नखाई भन्ने शब्द प्रयोग तपाईँले गरेको पाउनुहुन्छ, तर यदि अङ्ग्रेजी ठेट शब्द तपाईँले केजेबी किङ जेम्स भर्सन तपाईँले पढ्नुहुन्छ भनेदेखिलाई चाहिँ राजाले फास्टिङ बस्यो भन्ने शब्दलाई त्यहाँनिर प्रयोग गरेको छ। एउटा रिजन चाहिँ किन दानियललाई सिंहले समेत खानु सकेको थिएन भनेदेखिलाई, किनभने मलाई हेरिदिनु भएको छ, किन दानियललाई सिंहले समेत खानु सकेको थिएन भनेदेखिलाई चाहिँ किनभने दानियलको लागिलाई पनि राजा दाराले रातभरि खाइदिएको थिएन, फास्टिङ बसिदिएको थियो। वास्तवमा दानियल राजा दाराले गरेको फास्टिङको कारणले गर्दाखेरि दानियललाई पनि सिंहले खानु सकेको थिएन। राजा दाराले गरेको फास्टिङको उपवासको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सिंहहरू पनि वास्तवमा भन्नेलाई चाहिँ उपवास नै बसिरहेको थियो। आमेन भन्नुभएको छ। म तपाईँलाई किन आज हौसला गराएको, प्रत्येक बाबाहरू हुन्छ नि आफ्नो परिवारको लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो आमाहरूको लागि किन आज फास्टिङ साथ आउनुभएको छ भनेदेखिलाई भयो, मैले तपाईँलाई किन हौसला गरेको भने किनभने तपाईँले गर्नुभएको उपवासले तपाईँको आमा र तपाईँको श्रीमतीको जीवनमा ठुलो काम गर्न लागिराख्नु भएको छ। तपाईँले कहिले बानी छैन होला फास्टिङ बस्नुको लागिलाई, होइन? बानी हुनुको लागि एकचोटि दुई पनि गर्नु पर्यो नि त, होइन? तर आज यो कुरो थाहा भएको छ, किन मैले तपाईँलाई यो हौसला, आज चाहिँ हामी किन फास्टिङमा बसेर प्रार्थना गर्ने भनेदेखिलाई चाहिँ किनभने जसरी दानियललाई सिंहको खोरबाट सिंहले पनि सम्म छुनु पाएन नि, किनभने दानियलको लागिलाई रातभरि कसैले खाइदिएको थिएन नि, दाराले खाइदिएको, राजा दाराले खाइदिएको थिएन नि, होइन? उसले नखाई नखाई बसिदिएको थियो नि, बिलौना गरेको थियो नि, होइन? त्यो कारणले गर्दाखेरि नि यहाँनिर राजा मतलब दानियललाई सिंहले समेत छुनु सकेको थिएन, खानु सकेको थिएन। आज यदि साँच्चै नै तपाईँ र मैले प्रत्येक बाबाहरू हेर्नुभएको होस्, यदि आत्मिक संसारमा आत्मिक आँखाले तपाईँ र मैले हेर्ने हो भने नि हामी देख्न सक्छौँ हाम्रो श्रीमतीहरूलाई, हाम्रो आमाहरूलाई धेरैवटा कुराहरूले खान खोजिरहेको छ, धेरैवटा कुराहरूले खान खोजिरहेको छ। परिवारको टेन्सन हुँदाखेरि, इभन बच्चाले नखाइदिँदाखेरि कति टेन्सन हुन्छ, होइन? घरमा परिवारमा कसरी के गर्ने होला कतिवटा टेन्सनको कुरोहरू छ, समाजले भनेको कतिवटा दबावको कुरोहरू छ। त्यो सबै कुरोले हेर्दै गर्दाखेरि हामी यो थाहा पाउँछौँ, यो देख्न सक्छौँ कि घरको आमाहरूलाई धेरैचोटि हुन्छ नि समाजको दबावले खान खोजिरहेको हुन्छ, टेन्सनले खान खोजिरहेको हुन्छ, निराशाले खान खोजिरहेको हुन्छ। तर त्यस्तो सिंह जस्तो खाने अवस्थामा जब घरको बाउले फास्टिङ बसिदिन्छ भने परमेश्वरले त्यस्तो सिंहको खोर, त्यस्तो खाने मुखहरूलाई उहाँले बन्द गराइदिनुहुन्छ। अघि मैले भन्न, यदि हामी प्रार्थना नगर्नुको लागि विभिन्न बाटो बनाउँछौँ भने, बहाना बनाउँछौँ भने शैतानले धेरैवटा बाटो तयार गरिरहेको छ तपाईँ र मेरो परिवारलाई अट्याक गर्नुको लागि। तर जब जुन छोरा मान्छे, जुन घरको बाउ प्रार्थनामा स्ट्यान्ड हुन्छ नि, जुन घरको बाउ फास्टिङमा स्ट्यान्ड हुन्छ नि, शैतानले सयौँचोटि सोच्नु पर्ने हुन्छ, मैले त्यो परिवारलाई छुँदाखेरि मेरो हालत के हुन्छ भने। जब बाउले, घरको बाउले, घरको छोराले स्ट्यान्ड लिन्छ आत्मिक रीतिमा योद्धा बन्नुको लागिलाई। एउटा श्रीमानले आफ्नो सन्तानलाई दिने ठुलो उपहार उनीहरूको आमालाई असाध्यै माया गरेर हो। एउटा घरको बाउले यदि आफ्नो परिवारलाई, यदि आफ्नो सन्तानलाई सबैभन्दा ठुलो शिक्षा दिन्छ भने त्यो नानीहरूको आमालाई असाध्यै माया गरेर हो। आमाहरू आमेन भन्नुहोस् न। तपाईँले कति तोलाको सुन किन्नुहुन्छ, त्यो वाउ वाउ केही समयको लाग्ला मात्रै हो। तपाईँको नानीले देख्छ मात्रै, ओहो आमालाई किनिदिनु भएछ भनेर। तर यदि तपाईँ र मेरो नानीहरूलाई, बच्चाहरूलाई साँच्चीकै धेरै ठुलोभन्दा ठुलो लेसन, ठुलोभन्दा ठुलो जीवनको पाठ हामीले सिकाउने भनेदेखिलाई चाहिँ उसको आमालाई असाध्यै धेरै माया गरिदिएर हो। हामी हाम्रो परिवारमा नि यो एउटा जहिले गर्छौँ होइन, मम्मीलाई पनि हुन्छ नि, मम्मी I love you भनेर भन्छु म होइन, अनि आमाले पनि ड्याडी I love you भनेर भन्छ, अनि छोरीलाई पनि हामी बेबी I love you भनेर भन्छ होइन। तपाईँलाई थाहा छ हाम्रो नानी बिहानको राति त्यो डाइपर फेर्दै गर्दाखेरि निन्द्रामा ड्याडी I love you भनेर भन्छ, मम्मी I love you निन्द्रामा पनि त्यो भनिरहेको हुन्छ। जब हामीले हाम्रो श्रीमतीहरूलाई असाध्यै धेरै माया गर्छौँ नि, नानीहरूले त्यो कुरो कहिले पनि बिर्सिँदैन। नानीहरूले तपाईँले भनेको कुरो बिर्सेला, तर तपाईँले गरेको कुरो कहिले पनि बिर्सिँदैन। कस्तो खालको प्रभाव पारिरहेको छ जब तपाईँले आफ्नो श्रीमतीलाई असाध्यै माया गर्नुहुन्छ, नानीको आमालाई असाध्यै माया गर्नुहुन्छ, तपाईँले नानीलाई सबैभन्दा ठुलो अर्थ र उपदेश दिएको। अर्को हेर्नुहोस् ल, बुबाहरू तपाईँले आफ्नो छोरीहरूमा छोरा मान्छे कस्तो हुनुपर्छ भन्छ भने उसले आफ्नो बुबालाई देखाओस्। रियल म्यान कस्तो हुनुपर्छ छोरीहरूले भन्दै गर्दाखेरि उसको बुबालाई उसले देखाओस्, रियल म्यान यस्तो हुनुपर्छ भनेर, असली छोरा मान्छे यस्तो हुनुपर्छ भनेर आफ्नो बुबालाई देखाओस् अरे। तर कतिखेर देखाउन सक्छ? जब घरको बुबाले प्रार्थनामा स्ट्यान्ड हुन्छ, फास्टिङमा स्ट्यान्ड हुन्छ, आफ्नो घरको आमालाई एकदम धेरै माया गर्छ, श्रीमतीलाई एकदम धेरै माया गर्छ, बच्चाले देखेको कुरो कहिले पनि उसले बिर्सिँदैन। उसले त्यो देखेको कुरो उसले जीवनमा उसले पाठ सिकेको। बच्चाले भन्छ नि, बालकलाई ऊ हुनुपर्ने बाटोमा तालिम देऊ ताकि ऊ वृद्ध अवस्थासम्म पनि तर्केर जाँदैन भनेर भन्छ नि। बाबाहरू, यदि तपाईँको छोरीले छोरा मान्छे कस्तो हुनुपर्छ भन्दै गर्दै गर्दाखेरि सलमान खानलाई नदेखाओस्, they are bad example. Anmol केसीलाई नदेखाओस्, रियल म्यान यस्तो हुनुपर्छ भनेर। सबै शरीर पुट्ट पुट्ट भएको मस्कुलिन म्यानलाई नदेखाओस्, तर भन्नुहोस् लुक एट my dad भनेर भन्नुहोस्। रियल छोरा मान्छे यस्तो हुनुपर्छ भन्ने खालको त्यो खालको जीवन चाहिँ हामीले जिउनु पर्ने हुन्छ। अर्को हेर्नुभएको होस्, सबै केटाहरू एउटै त हुन्छ भन्दै गर्दा तपाईँको सन्तानले भन्न सकोस्, अह तिमी गलत छौ, तिमीले मेरो बुवालाई देखेकै छैन भन्न सकोस्, मेरो हस्बेन्डलाई तिमीले देखेकै छैन भन्नु सकेको होस्। छोरी मान्छे प्रति किन चाहिँ हुन्छ नि, छोरा मान्छेप्रति चाहिँ छोरी मान्छेको हृदयमा दिमागमा किन छोरा मान्छेप्रति गलत धारणा हुन्छ? सबै छोरा मान्छे एउटै हुँदो रहेछ, किन गलत धारणा हुन्छ? किनभने घरको बाउले नै गलत इक्जाम्पल सेट गरिदिएको छ, उसको हुनेवाला श्रीमानले नै गलत इक्जाम्पल सेट गरिदिएको छ। अनि के हुन्छ? सबै छोरा मान्छे एउटै हुँदो रहेछ भनेर भन्छ। बट नो, समाजले त्यो भन्दै गर्दाखेरि तपाईँको सन्तानले भन्न सकोस्, सबै केटाहरू एउटै हुन्छ भन्दै गर्दाखेरि तपाईँको सन्तानले भन्न सकोस्, अह तिमीले मेरो बुबालाई देखेकै छैनौ, चिनेकै छैनौ, सबै छोरा मान्छे एउटै हुँदैन। आमेन भन्नुभएको होस्। अब यो कुरो आउँदै गर्दै गर्दाखेरि म प्रत्येकजना यहाँ जति पनि हुनुहुन्छ, यदि छोरा मान्छेप्रति गलत सोच छ भनेदेखिलाई आज म एउटा कुरा बताउन चाहन्छु। संसारको सबै बेस्ट मानिसहरूमा एउटा न एउटा फल्ट हुन्छ। सबै छोरा मान्छे एउटै हुँदैन, सबै छोरा मान्छे तपाईँले सोचेको जस्तो एउटै नहुन सक्छ। तर म तपाईँलाई बताउँ, यदि तपाईँको दिमाग र हृदयमा त्यो छ भनेदेखिलाई लुक टु जिजस, येशूलाई हेर्नुभएको होस्, उहाँ भिन्नै मानिस हुनुहुन्छ। इभन त उहाँ केटा भएर आउनुभयो संसारमा, बट he is different. उहाँ भिन्नै मानिस हुनुहुन्छ। जब तपाईँले यीशुको प्रेमलाई चाख्नुहुन्छ नि, यीशुको प्रेमलाई तपाईँले चाख्दै गर्दै गर्दै जुन मानिसले धोका दिएको छ नि, त्यो मानिसको धोकापूर्ण त्यो लेन्सलाई तपाईँले हटाउन सक्नुहुन्छ यीशुमा जब तपाईँले भर पर्नुहुन्छ भनेदेखिलाई। हालेलुया, हालेलुया। तर यो सब कहाँबाट आउँछ भनेदेखिलाई चाहिँ जब तपाईँ प्रार्थनाको श्रीमान बन्न थाल्नुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ। बाबाहरू, मलाई थाहा छ तपाईँको धेरै ठुलो जिम्मेवार छ, मलाई थाहा छ कि परिवारमा ठुलो रोल छ, मलाई यो पनि थाहा छ जति कुरो तपाईँको श्रीमतीले सोचेको छैन तपाईँको दिमागमा त्योभन्दा धेरै छ। मलाई यो पनि थाहा छ कतिवटा दिमागमा यस्तो खालको कुरोहरू छ जुनको तपाईँ आफ्नो श्रीमतीलाई पनि भन्न सक्नुहुन्न। मलाई यो पनि थाहा छ तपाईँले आफ्नो परिवारको लागि धेरै कुरा सोच्नु भएको छ। तर आज एउटा कुरा म बताउन चाहन्छु, तपाईँले लिनुभएको जिम्मेवार भन्दा चाहिँ तपाईँले गर्ने प्रार्थना ठुलो हो। तपाईँले परिवारको लागि कति धेरै सोच्नुहुन्छ, परिवारको लागि कति धेरै तपाईँले हुन्छ नि आफ्नो सन्तानको लागि जति धेरै सोच्नुहुन्छ, तर त्यो भन्दाखेरि चाहिँ जब तपाईँ प्रार्थनाको श्रीमान बनिन थाल्नुहुन्छ, तपाईँ प्रार्थनाको श्रीमान बनिँदै गर्दै गर्दाखेरि तपाईँ प्रार्थनाको श्रीमान मात्रै होइन, तर तपाईँ एउटा असल बुवा पनि बन्न थाल्नुहुन्छ, एउटा असल छोरा पनि बन्न थाल्नुहुन्छ, अनि एउटा असल राम्रो श्रीमान पनि बन्न थालिराख्नु भएको हुन्छ। यो इक्जाम्पल के हामी सेट गर्ने हाम्रो मण्डलीभित्र? अहिलेसम्म कतिजना मान्छेले तपाईँलाई औँलाएको थियो होला, कसको छुरी भन्दाखेरि फल्नाको छोरो ए भन्ने शब्द आएको थियो भनेदेखिलाई आज यो इक्जाम्पल सेट हामी गर्न सकौँ। तर कहाँबाट सुरु हामी गर्छौँ? जब हामी हाम्रो परिवारको लागिलाई प्रार्थनामा घुँडा टेक्छौँ, हामी वेदी बनाउन थाल्छौँ प्रार्थनाको लागिलाई। दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थ्यो अरे। बाइबलमा एक दुईजना व्यक्तिहरू छ, इसाक जसले आफ्नो परिवारको लागिलाई प्रार्थना गरेको थियो, इसाक जसले आफ्नो श्रीमतीको लागिलाई प्रार्थना गरेको थियो। त्यो कुरो तपाईँले उत्पत्ति किताब 25:21 मा पाउँदछौँ। रेबेका बाँझी हुन्छ होइन, अर्को नेपाली शब्द छ नि अपुत्र हुन्छ, उसको कोख बाँझो हुन्छ। तर तपाईँलाई थाहा छ बाँझो कोखलाई कति धेरै मानिसहरूको त्यो विभिन्न प्रेसरहरू हुन्छ होइन। इभन हुन्छ नि राम्रो कुरो भन्दाखेरि पनि कहिले बनाउने बच्चा भन्दाखेरि पनि बाँझो स्त्रीलाई ठुलो झट्का पर्छ, कति धेरै टेन्सन हुन्छ। एउटा छोरी मान्छेको, एउटा आमाको सबैभन्दा ठुलो हुन्छ नि विवाह पछि एउटा ठुलो डिजायर चाहिँ, एउटा चाहना चाहिँ म मेरो श्रीमानलाई बच्चा दिन सकौँ भन्ने एउटा चाहना हो। बाँझो स्त्रीलाई कति धेरै गाह्रो हुन्छ। तर रेबेका यो अवस्थासम्म बाँझो हुन्छ, तर उसको श्रीमानले धरी हुन्छ नि कान्छी ल्याऊ भनेन, अर्को ट्राई गरौँ भनेन। तर उसको श्रीमानले के गरेको छ हेर्नुहोस् ल, तिनी बाँझी भएकी हुनाले इसाकले आफ्नो पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। सबैले आमेन भन्नुभएको छ। इसाकले के गरे? परमेश्वरसँग प्रार्थना गरिदिएको छ होइन। यहाँनिर हुन्छ नि विभिन्नै हुन्छ नि, इसाकले पनि दबाएको कुरोहरू छैन, इसाकले धरी हुन्छ नि अवहेलना गरेको कुरोहरू छैन। हाम्रो नेपाली समाज त्यही हो, एवं फिल्महरू बनिन्छ होइन, बाँझो स्त्रीको विषयमा के के चाहिँ घटनाहरू हुन्छ होइन। तर यहाँनिर इसाक यति धेरै असल हुन्छ, इसाकले हुन्छ नि तिनी बाँझी भएकी हुनाले इसाकले आफ्नो पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे भनेर भन्छ। बाबाहरू, हामीले कहिले थियो त्यो लास्ट समय आफ्नो पत्नीको लागि प्रार्थना गरिदिनु भएको, आफ्नो आमाको लागि प्रार्थना तपाईँलाई मैले गरेको, तपाईँको बच्चाको आमाको लागि कहिले त्यो प्रार्थना गरिदिएको? यहाँ के भन्छ भने इसाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे, तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबेका गर्भवती भइन्। सबैले आमेन भन्नुभएको। धेरैचोटि तपाईँको घरको आमा आशामा बाँझो हुन सक्ला, स्वास्थ्यमा बाँझो भएको थियो होला, तर जब घरको बाउले प्रार्थना गरिदिन्छ नि त्यो बाँझो कोखलाई, त्यो बाँझो स्वास्थ्यमा परमेश्वरले उहाँको चङ्गाई लिएर आइराख्नु भएको हुन्छ। आफूसँग भन्यो भनेदेखिलाई चाहिँ घरको श्रीमानको प्रार्थनाले जति पनि बन्द कोख र बन्द ढोकाहरूलाई परमेश्वरले खोलिदिनुहुन्छ भनेको। हामी धेरैचोटि बानी परेको छ, मेरो श्रीमतीले मेरो लागि प्रार्थना गरोस्, म चाहिँ काममा व्यस्त हुन्छु, बाहिर काम गर्छु भनेर होइन। अब समय आएको छ बदलिनुको लागिलाई। कति मेरो श्रीमतीले मात्रै मेरो लागि प्रार्थना गरिदिने, तपाईँ र हामी ठाड भएर बस्छौँ बुढीलाई प्रार्थना गर्न लगाएर। प्रभुले चाहेको every man should prayer, every man should pray. सबै छोरा मान्छेहरू प्रार्थनाको योद्धा हुनुपर्छ, सबै छोरा मान्छेहरू।
तिनी बाँझी भएको हुनाले इसहाकले आफ्नो पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे, तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबेका गर्भवती भइन्। कति मिठो छ होइन यो वचन पदमा। इसहाकले प्रार्थना गरे, प्रभुले सुन्नुभयो। कस्तो सर्टकट छ नि होइन। इसहाकले प्रार्थना गरे हो, रेबेका प्रार्थना गरे, परमप्रभुले सुन्नुभयो। सबैले मसँग भन्छ, इसहाकले प्रार्थना गरे, परमप्रभुले सुन्नुभयो। यो हेर्दै जाँदा हेर्दै अहो एकचोटिको प्रार्थना भन्यो हामीलाई लाग्छ नि, तर तपाईँलाई बताउँ इसहाकले कहिलेसम्म प्रार्थना गर्यो? कति दिनसम्म होइन, कति महिनासम्म होइन, कति वर्षसम्म इसहाकले रेबेकाको लागि गर्भ खोल्छ भनेर प्रार्थना गर्यो? लगभग 20 वर्षसम्म। यो वचन मात्रै पढ्दाखेरि ओहो प्रार्थना गर्दै मात्रै सुनिन्छ, उत्तर पनि पायो भन्ने सुनिन्छ, तर प्रार्थना र उत्तरको बिचमा कति सालसम्म चाहिँ इसहाकले प्रार्थना गर्यो भन्दै गर्दाखेरि चाहिँ 20 सालसम्म प्रार्थना गरेको छ भनेर भन्छ। अर्को शब्दमा बाबाहरू, तपाईँ आमाको लागि प्रार्थना गर्दै गर्दा, आफ्नो श्रीमतीको लागि प्रार्थना गर्दै गर्दा थाक्नु भएको छ, सुध्रिँदैन भनेर हरेस खानु भएको छ, होइन, 19 वर्षसम्म प्रार्थना गर्नुपर्ने रहेछ। हामी कसरी थाहा पाउँछ हेर्नुहोस् ल। यतिखेर इसहाक 40 वर्षको थियो। कति वर्षको अरे? समथिङ त्यति वर्षको थियो हेर्नुहोस् ल। त्यसपछि उसको भाइ चाहिँ पद 26 र त्यसपछि उसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्क्यो। यो चाहिँ गर्भवती भइसके पछाडि, जन्मिसके पछाडि याकुब र एसाव, यसकारण त्यसको नाउँ याकुब राखियो। रेबेकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेको थियो। उसले 40 वर्ष हुँदा प्रार्थना गरेको थियो, तर कतिखेर जन्म्यो? कति वर्ष प्रार्थना गरेको छ? लगभग 20 वर्ष। बाबाहरू, एकचोटिको प्रार्थनाले केही नहोला जस्तो हुन्छ, दुईचोटिको प्रार्थनाले उत्तरै पाइँदैन होला, तिनचोटिको प्रार्थनाले होइन के हो नम्र आओस् भन्छ, झन् झर्केको तब देख्नुहुन्छ होला। कति सालसम्म प्रार्थना गरेको रहेछ इसहाकले? आमेन भन्नुभएको होस्, आमेन भन्नुभएको होस्। त्यो प्रार्थना के इसहाकले त्यसरी प्रार्थना गरेको छ। बन्द ढोकाहरूलाई प्रार्थनाले, प्रत्येक बुवाहरूको प्रार्थनाले त्यो बन्द ढोकाहरूलाई खोल्न सक्छ। अर्को वचनलाई हेर्नुभएको होस्, अयुबले पनि आफ्नो परिवारको लागिलाई त्यसरी नै प्रार्थना गरेको थियो। अयुबले पनि त्यसरी नै प्रार्थना गरेको थियो। यो वचन तपाईँले अयुब 1:5 पाउनुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई पढिदिनेछु। भोज दिने क्रम सिधेपछि अयुबले आफ्ना छोराछोरीलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठे, बिहान भनिदिनु भएको छ त, सबेरै उठी तिनीहरूको प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे। प्रार्थनाको वेदी यहाँनिर बनाएको छ। सायद मेरा छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। कहिले कहिले? सधैँ यसै गर्थे। त्यो पनि कहिले? बिहानै उठ्ने बित्तिकै अयुबले जहिले पनि परमप्रभुसँग आफ्नो सन्तानको लागि, आफ्नो परिवारको लागि प्रार्थना चढाउँथे। Not only प्रार्थना तर बलिदान चढाउँथे भनेर भन्छ। अब तपाईँ र मेरो लागि बिहान तपाईँ दिउँसोको 1 बजी उठ्नुहुन्छ होला, किनभने रातभरि तपाईँ काम गरेर त्यो तपाईँको बिहान हो होइन। दिउँसोको 1 बजी उठ्नुभयो भने, 2 बजी उठ्नुभयो भने। तर सुन्नुभएको होस्, बिहान भन्ने बित्तिकै यो टाइम मात्रै होइन, बिहान भन्ने बित्तिकै तपाईँ उठ्ने बित्तिकैदेखिको समय हो होइन। मैले एउटा मेरो जीवनमा लागु हुन्छ नि प्र्याक्टिस डिसिप्लिनमा ल्याइरहेको कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ सुन्नुहोस् ल। उठ्ने बित्तिकै के त होइन भनेदेखिलाई म ओछ्यानमा भए तापनि एक दुईवटा वचनको खण्डहरूमा पढ्न सकौँ, अनि त्यस पछाडि म मुनि गएर म प्रभुसँग प्रार्थना गर्न सकौँ। अनि मैले यो मेरो जीवनमा लागू गरिरहेको कुरा पनि हो, किनभने अयुबले के गर्छ त उसले ऊ बिहानै उठेर सबै कुरा गर्नुभन्दा अगाडि ऊ बिहानै उठेर आफ्नो परिवारको लागिलाई होमबलि चढाउँथ्यो भनेर भन्छ। बाबाहरू, तपाईँले आफ्नो परिवारको लागिलाई कतिको धेरै प्रार्थनाको बलिदान चढाउनुहुन्छ? आफ्नो नानीको आमाको लागिलाई, तपाईँको आमाको लागिलाई कतिको धेरै, सन्तानको लागिलाई कति धेरै प्रार्थना गर्नुहुन्छ? पहिला पहिला के गर्थेँ म, उठ्ने बित्तिकै गयो कफी बनाएर खान्थेँ। अनि एकचोटि कफी बनाउँदै थिएँ, पवित्र आत्माले मलाई रिमाइन्ड गराउनु भयो, पहिला कफी प्रायोरिटी कि प्रेयर प्रायोरिटी? कफीलाई छोडिदिएँ अनि गएर प्रार्थना गर्नु बसेँ। दिनै कति राम्रो हुन्छ क्या, दिनै कस्तो हुन्छ नि, प्रभुले कुन किसिमले डोराइरहेको जस्तो हुन्छ क्या। अब यसको मतलब मेरो लाइफ एकदम धेरै पर्फेक्ट छ भनेको होइन फेरि, होइन। यो सबै हुँदै गर्दाखेरि नै अप्स एन्ड डाउन्स हुन्छ नै हुन्छ। तर तर के चाहिँ तपाईँले बानी बसालिराख्नु भएको छ भनेदेखिलाई चाहिँ अनुशासित भइराख्नु भएको हुन्छ भने चाहिँ प्रार्थना गर्ने श्रीमान चाहिँ तपाईँ बनिराख्नु भएको होस्। जस्तो श्रीमती थाक्छ तपाईँ पनि थाक्छ, जस्तो तपाईँ थाक्छ त्यस्तै श्रीमती पनि थाक्छ। एउटाले नगर्दा अर्कोले तपाईँले गर्न सक्नुहुन्छ। तर बाबाहरू, यदि तपाईँ आफै त्यो प्रार्थना गरिदिने मानिस भएको छैन भनेदेखिलाई नि सबै केटाहरूले, सबै केटीहरूले, सबै केटाहरू एउटै हो भन्नु बेर लगाउँदैन, किनभने त्यो इक्जाम्पल तपाईँलाई मैले सेट गरिदिएको छैन भने प्रार्थना गरिदिने श्रीमान तपाईँ बन्नुभएको होस्। अनि अयुबको अन्तिममा तपाईँले हेर्नुभएको छ भनेदेखिलाई पनि अयुब एक अध्याय प्रार्थना बलिदान गरेको कुरो छ भनेदेखिलाई अयुब अन्तिम पनि प्रार्थना गरेर टुङ्गिएको छ। अयुबले आफ्नो साथीहरूको लागिलाई, आफ्नो परिवारको लागिलाई प्रार्थना गरिदिएको छ। घरमा कसले धेरै प्रार्थना गर्नुपर्छ? म त भन्छु बाबाहरू, तपाईँ र मैले धेरै प्रार्थना गर्नु भनेको। आमेन आएन त? आउच भयो कि? घरमा सबैभन्दा कसले धेरै प्रार्थना हो? अब तपाईँको काम हुन्छ, विभिन्न कुरोहरू हुन्छ, आमाहरूले घरमा बसेर प्रार्थना गर्न सक्नुहुन्छ, कसले धेरै थोरै गर्ने भनेन। तर मेरो पर्सनल भ्यू पोइन्ट चाहिँ के हो भनेदेखिलाई चाहिँ, पोइन्ट अफ भ्यू चाहिँ के हो भनेदेखिलाई चाहिँ घरमा कसले धेरै प्रार्थना गर्छ? बाबाहरू, तपाईँ र मैले धेरै प्रार्थना गर्ने। किन? किनभने तपाईँ र मसँग प्रशस्त समय छैन, तपाईँ र म बिजी छौँ, त्यही भएर प्रार्थना गर्ने। हालेलुया। पास्टर म बिजी छु त्यही भएर प्रार्थना गर्न सक्दैन, होइन, तपाईँ र म बिजी छौँ त्यही भएर प्रार्थना गर्ने हो। हामी बिजी स्केड्युलमा छौँ त्यही भएर हामी प्रार्थना गर्ने भनेको चाहिँ। अनि अन्तमा तपाईँलाई थाहा छ, परमेश्वरको वचनले हामीलाई प्रत्येक बाबाहरूलाई परिवारको लागिलाई प्रार्थना गर्नुको लागिलाई हौसला गराउनुहुन्छ। त्यो वचन तपाईँले कहाँ पाउनुहुन्छ भने पहिलो पत्रुसमा पावलले यसरी घोषणा गरेको छ, पति हो त्यसै गरी आफ्नो पत्नीहरूसँग विचारशील भएर बस, अवला ठानिकन, अवला नारी ठानिकन आदर गर्ने गर, किनकि तिमीहरू जीवनको अनुग्रहका साझे हकदार हौ। यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। सबैले बाधा भन्नुभएको छ, बाधा नपरोस् भनेर भन्छ। धेरैचोटि हामीले प्रार्थनामा बाधा चाहिँ हामी आफूले आफूलाई ल्याउँछौँ, हुन्छ नि। म्यानेजमेन्ट गर्नु नसकेको कामहरू हाम्रो लागि बाधा बनिदिन सक्छ, प्रायोरिटाइज गर्नु नसकेको कामहरू हाम्रो लागि बाधा बनिदिन सक्छ। परिवारमा यदि झगडा हुन्छ भनेदेखिलाई त्यो हाम्रो लागि बाधा नहोस्, प्रार्थना गर्नुको लागि बाधा नहोस्। यो के भन्छ कि यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस् भनेर भन्छ। कहिलेकाहीँ तपाईँले प्रार्थना कति मजाले गर्नुहुन्छ, फेरि अवस्था के हुन्छ, प्रार्थना मात्रै गर्छ, ढर्रा पार्छ भने जस्तो अवस्था पनि हुन्छ। तर त्यो कुरोले पनि तपाईँलाई के नपरोस्, बाधा नपुगोस्। तपाईँ बोल्नु मात्रै हुन्छ, तपाईँ गर्नु मात्रै हुन्छ, खोइ त प्र्याक्टिकली, तर त्यो कुरोले तपाईँलाई के नपुऱ्याओस्, बाधा नपुऱ्याओस्। हामी प्रत्येक घरको बाबाहरूलाई प्रार्थनाको लागि परमेश्वरले हामीलाई आह्वान गर्नुभएको छ। घरको बुबाहरू, के हामी प्रार्थना गर्न थाल्ने हाम्रो परिवारको लागि, हाम्रो आमाहरूको लागि? किनकि जुन दिन तपाईँ प्रार्थनामा स्ट्यान्ड हुनुहुन्छ नि, म तपाईँलाई बताउँ, त्यो दिन तपाईँ सँगसँगै प्रभु पनि स्ट्यान्ड हुनुहुन्छ। आमेन भन्नुहोस्। जुन दिन तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ त्यो दिन तपाईँ प्रभु सँगसँगै खडा भइराख्नु भएको हुन्छ। तर जुन दिन तपाईँ आफू स्ट्यान्ड हुनुहुन्छ त्यो दिन तपाईँ एक्लै पनि पर्ने सम्भावना भइरहेको हुन्छ। यसकारण आउन हामी यो समय एकछिन हाम्रो आँखालाई हामी एकछिन बन्द गरौँ।